तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अरे?
म 92। पैसा दिदी फुकालेको।
90 वर्ष पुग्नु भएछ हाम्रो कोकु चाहिँ। यस्तो बिजोग भयो नि साथीहरू, यस्तो बिजोग भयो। पानी परेर त्यसको बाजेको बाटो यस्तो बनाइदियो क्या। गुड मर्निङ साथीहरू, सेवा सबैजनालाई। अनि त्यसपछि सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै धेरै सन्चै छु। अनि त्यसपछि आज चाहिँ बिहानै कताको लागि रेडी भयो भन्दै हुनुहुन्छ होला। म चाहिँ, म होइन, हामी चाहिँ कान्छा राई र म चाहिँ आज मेरो माउलो जाँदैछौँ। साथीहरू, को को अलिक बिरामी बिरामी हुनुहुन्छ भन्दै हुन्थ्यो अस्तिदेखि, अनि त्यही भएर यसो भेटघाटको लागि जाँदैछौँ। अब बुढाबुढी घरमा हुँदा चाहिँ अलिक टेन्सनै हुन्छ नि त, अनि त्यही भएर जाँदैछौँ साथीहरू। अनि मैले चाहिँ यहाँ घरमा सबै रेडी गरिदिइसकेँ। अनि अब कान्छा राई र म चाहिँ हिँड्नु लागेको, हेर्दै गर्नुहोला। बाटो चाहिँ यस्तो खराब छ कि साथीहरू होइन, हामी चाहिँ भर्खर यहाँ जाँदैछौँ। यो बाटो अप्ठ्यारो भएर म चाहिँ हिँड्दैछु। कान्छा राई चाहिँ पर पुलमा पुगिसक्नुभयो। अनि यो चाहिँ हो साप्सु खोलाको पुल साथीहरू। अब यहाँदेखि यता चाहिँ लफ्याङ थियो भने यो पुलदेखि पारिपट्टि चाहिँ अब हामी साकेला गाउँपालिका लाग्छौँ। यहाँदेखि उता चाहिँ यस्तो छ। यो पनि बोर्ड पनि फाटेछ। यहाँ हेर्नु खोलाको सिन। यो चाहिँ साप्सु खोला हो साथीहरू। यस्तो छ। कान्छा राई चाहिँ यहाँ मलाई पर्खिराख्नु भएको छ। अब यहाँदेखि उता चाहिँ हामी साकेला गाउँपालिका लाग्छौँ। यहाँदेखि welcome to Sakela भनेर लेख्नु भएको छ। अनि यतापट्टि यो खोला यस्तो छ। फाइनल्ली साथीहरूमा चाहिँ हामी चाहिँ, म भनिहाल्छु क्या, हामी चाहिँ माउलो आइपुगिसक्यौँ।
म भन्दा दाजु छ दुईजना पो,
अनि त्यसपछि पर कोकु बसिराख्नु भएको छ।
एउटा वंश दाजु, एउटा भन्जा दाजु।
अनि त्यसपछि यता बाजे चाहिँ चित्र बन्दै हुनुहुँदो रहेछ।
भन्जा दाजु सोलमामा अहिले पोहोर
92 वर्ष पुग्नुभयो अरे हाम्रो बाजे। हाम्रो बाजे चाहिँ यहाँनिर चित्र बन्दै हुनुहुन्छ।
छोरो मऱ्यो। अनिखेर केही न केही त्यो नातिहरूसँग बसिरहेछ, बुहारीहरू। म चाहिँ आज तपाईँहरू आउँछ भनेर हाम्रो के गोठाला गयो त्यहाँ।
मुनिबाट त लहरै हुन्छ त।
यहाँनिर हेर्नु साथीहरू, हेर्नु यहाँनिर पिपिनी एप्पल फलेको रहेछ क्या यहाँ।
ऊ ऊ ऊ हेर्नु त मुनिबाट, मुनिबाट हेर्न, मुनिबाट ऊ मामैले सबै चाहिँ ऊ छेकेको टिपी लगेर केटाकेटीहरू।
अनि अब वाउ, यहाँ हेर्नु त साथीहरू कति धेरै फलेको। अब म टिपेर खान्छु।
उपरतिर पाकेको छ, टिप त पाकेको पाकेको।
हेर्नु त है, वाउ कति धेरै फलेको रहेछ।
यहाँ हाम्रो भाइलाई खुब मन पर्छ
अब म टिप्छु।
टिप्पिन खुट्टा रे।
पिपिनी एप्पल भन्थ्यौँ खै होला त नि। यो नि पाकेको रहेछ एउटा त अलि, तर अलिक मजाले चाहिँ पाकेको छैन रहेछ। यहाँनिर चाहिँ पाकेको रहेछ क्या, यहाँनिर रहेछ क्या ठुलो एउटा। अनि यो एउटा ला झन्डै झऱ्यो। यहाँनिर यस्तो गुलियो गुलियो, अनि यसमा चाहिँ धेरै पानी हुन्छ, मलाई चाहिँ मनपर्छ। अनि एउटा यहाँनिर पनि रहेछ हौ, यो मजाले चाहिँ पाकेको छैन रहेछ। यति दुइटा चाहिँ खानु पऱ्यो कि अहिले पर लगेर। अनि अरू त भर्खर भर्खर पाक्दै रहेछ हौ। अहिले चाहिँ यति दुई दाना चाहिँ टिपेर लग्छु, खान्छु। पिपिनी एप्पल
बेचारे 10 12 सामान बनाएन।
मजाले पाकेको छ।
नाम पनि बिर्सिसकेँ मैले त्यतिखेर बसेको नामै बिर्सिसकेँ। त्यो मोहन के श्रेष्ठ थियो टिचर चाहिँ, मोहन सर के भन्थ्यो, इङ्ग्लिस पढाउने। 10 क्लासमा इङ्ग्लिस पढाएको थियो, नेपाली कहिले नबोल्ने।
कति राम्रो धोक्रे फुल फुलेको रहेछ यस्तो, जहिले पनि फुलिरहेको हुन्छ यो चाहिँ, जहिले हामी आउँदा फुलिरहेको हुन्छ नि हो यो। जहिले फुली दसैँमा आउँदा पनि फुलिरहेको हुन्छ। यो त पिङ्क कलरको पनि थियो, त्यो चाहिँ खोइ काटिदिनु भएको हो कि क्या। यहाँनिर मामा आइपुग्नु भएछ।
एक घन्टा हुन लाग्यो।
मामा नमस्कार है।
हो ल, के गर्दैछौ? हँ? प्रतिमाले फोटोहरू खिच्दैछौ?
हजुर। कुखुराको चल्लाहरू हेर्नु न। अनि यहाँ हेर्नु, यो बोक्से फलेको, आम्मामामा। यो फोक्से चाहिँ जहिले पनि म सानोदेखि थाहा पाउँदादेखिको यत्तिकै फल्छ जहिले। चियाको बोट यहाँ यत्रो यत्रो ठुलो ठुलो भइसकेछ। यो गाउँ चाहिँ अलिक पातलो छ क्या हाम्रो मावलतिर चाहिँ, तर पहिला चाहिँ यति धेरै जङ्गल थिएन, अहिले जङ्गल भएर पनि देखिँदैन। पारीतिर घरहरू छ, अनि यो रुखको भित्र पनि घर छ। अनि नस्पति हेर्नु न कति धेरै फलेको। अब यो असोजतिर चाहिँ पाक्छ यो नस्पतिहरू चाहिँ, कति धेरै फलेको रहेछ हौ। अझै असिनाले सबै कुट्यो अनि झार्यो भन्दै हुनुहुन्थ्यो। हेर्नु न है, आम्मामामा, नस्पति फलेको ल हेर। यसपालि स्याउ चाहिँ फलेन रहेछ, बोट मात्रै रहेछ स्याउको त। यो अर्कै खालको हो अनि यो फेरि अर्कै खालको हो नस्पति। हेर्नु न यी बाँसको अर्पे, यो चाहिँ कुखुराको चारो राख्ने हो क्या। यहाँभित्र चारो मकैको च्याख्ला रहेछ। यस्तो हेर्नु न है। बोराको झोला। हाम्रो छ्यामै चाहिँ यहाँनिर सुँगुरलाई चारो काट्दै हुनुहुन्छ। छ्यामीको ज्याकेट पनि फाटेछ, ट्राउजर पनि फाटेछ, स्ल्याक्स पनि। अनि चारो काट्दै हुनुहुन्छ धमाधम लाएर। लाङ्छु।
आलु लैजा न अलिकति।
भो।
प्रतिमाले ऊ अझ भोलि युट्युब चलाउँदो रहेछ नि त।
हाम्रो चाहिँ यहाँ थोरै धान पनि रोप्नुहुन्छ। पहिला त यता पनि रोप्नुहुन्थ्यो, अनि तल तल खोलाको छेउतिर पनि थियो, अहिले त छैन। मकै पनि हरियै रहेछ, हामीतिर सुकिसक्यो। यस्तो रहेछ। पारिपट्टि देखिएको गाउँहरू चाहिँ किवा हो। अनि यस्तो छ, यो चाहिँ हाम्रो बर्खे हो। यहाँनिर चाहिँ अब अहिले चाहिँ बर्खामा चाहिँ अब बाली हुन्छ नि त बारीमा, अनि यस्तो बर्खेमा राख्नुपर्छ क्या वस्तुहरू। अनि त्यसपछि अब यो हिउँदमा चाहिँ बालीहरू सबै भित्राइन्छ, अनि वस्तुहरू चाहिँ फेरि बारीमा लानुहुन्छ। यता पनि नस्पति छ, मसिनो रहेछ नस्पति, खाने बेलै भएको रहेनछ। तर हामी सानो हुँदाखेरि यस्तैमा पनि खान्थ्यौँ। आम्मामामा, सानोमा जे पनि मिठो हुने नि। यस्तो साह्रो फलेको रहेछ हौ। अनि यता भैँसी पनि रहेछ। भैँसी तिमी के गर्दैछौ? भैँसी त होइन रहेछ, पाँडा रहेछ। उता पनि रहेछ अर्को पाँडा। नयाँ मान्छे देखेर छक्क पर्यो। उहाँ चाहिँ हाम्रो कोकु हुनुहुन्छ। कोकु बुढी भइसक्नुभयो हाम्रो कोकु।
1 किलो 1.5 किलो नभइन्जेल नफुकाउनु भनेर एकदम त्यसो पार्यो, सोच्यो। त्यहाँदेखि
हिजो
उहाँहरूलाई भेट्न आएको हामी।
यो मैले।
कोकु, तपाईँ हिजो 90 वर्ष पुग्नुभयो?
है। पुग्यो होला।
ए, हिजो बर्थडे थियो रहेछ नि त कोकुको।
बाजेले सोद्धा।
10।
कति वर्ष?
90।
10 गते भन्नुभएको होइन कोपा?
10 गतेको होला।
भदौ 10। भदौ 10 गतेको छ अरे कोकुकोमा चिनामा क्या, अघि भन्दै हुनुहुन्थ्यो।
ए, अनि त्यसो भए त 90 वर्ष पुग्नु भएछ हाम्रो कोकु चाहिँ। उहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ। उहाँ चाहिँ ए, अनि उहाँले चाहिँ यहाँ पिपिने एप्पल खानु आँट्नु भएको छ। तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अरे?
म 92।
92 वर्ष पुग्नुभयो अरे बाजे चाहिँ। कोकु चाहिँ हिजो 90 वर्ष पुग्नुभयो अरे।
अनि खोइ।
र पनि तगडा हुनुहुन्छ है, चित्रा बन्दै हुनुहुन्छ।
म गोठाला गर्छु, घाँस काट्छु, बिहान ऊ बाँदर पर्खाउँछु।
धेर जङ्गल भएछ अनि बाँदर आउँछ नि।
हो।
वरिपरि सबै फाँड्नु।
के फाँड्नु खोइ, फाँडेर के गर्ने?
रुखहरू काटिदिनु सबै।
त्यतिकै भइजान्छ वनकर।
यस्तो यस्तो हेल्दी फुडहरू खाएपछि त अनि स्ट्रङ भइहाल्नुहुन्छ नि। दाँत चाहिँ छ?
छैन। पैसा दिदी फुकालेको दाँत सब भाँचिएको रहेछ, खुट्टाहरू गिजाले छोडेर खुट्टाहरू निक्लिँदै पो छ।
यहाँनिर खोर्सानी कस्तो मजाले फलेको। यो चाहिँ लोकल खोर्सानी हो यहाँको। कस्तो मजाले पाकेको रहेछ। ए, तल्लो पनि कस्तो मजाले पाकेको थियो, मैले तर भिडियो गरिनँ। यहाँ अरू अरू खोर्सानीहरू पनि छ यहाँभित्र, तिनीहरू चाहिँ भर्खर फुल्दै रहेछ। यस्तो छ। पनि खोर्सानी, उता पनि खोर्सानी, बारीतिर पनि खोर्सानी नै थिए। यसपालि काँक्रा चाहिँ भएन रहेछ। बिचरा यहाँनिर एउटा टुसुक्क फलेछ। यो यस्तो छ हाम्रो मावल गाउँ चाहिँ। गाउँ त के भन्नु, माउली घर। यो चाहिँ हाम्रो मेरो माउली घर हो साथीहरू। पानीले हान्छ भनेर प्लास्टिक छाप्नु भएको रहेछ। पुरानो घर हाम्रो। अब चाहिँ हामी चाहिँ घर फर्किन लागेको।
त्यो रेनु गर्नु पनि पऱ्यो
अनि यहाँनिर बिदा माग्दै हुन्छ बाजे कुकुलाई।
के कुरा?
हामी गएकै छामै।
त्यो मम्मीको रेनु गर्नु चाहिँ मिल्यो अनि त्यो गर्छु
बाई बाई।
भन्दा मान्दैनौ।
अस्ति नै।
अब दसैँ आइहाल्यो एक महिनापछि।
दसैँमा
दसैँमा खै दसैँको भोलिपल्ट, टिकाको भोलिपल्ट।
ल हुन्छ, लाग्यौँ अब। ल।
गएको। Bye bye.
लाग्यौँ है।
यहाँनिर हेर्नु त साथीहरू, यो स्नेकको कस्तो राम्रो आर्ट गर्नुभएको रहेछ क्या। यहाँ हेर्नु त, आँखा रियल जस्तै देखेको छ। यो चाहिँ माने भन्ज्याङदेखि अलिकति तलतिर रहेछ। अनि म यही देखाउनको लागि चाहिँ यहाँनिर बाइक बिस्तारै चलाउनु है भनिराखेको छु। यस्तो खतरा लाग्यो क्या मलाई चाहिँ। यो चाहिँ आँखा हेर्नु न, सेम हैट रियल जस्तै छ। अनि अहिलेको मौसम चाहिँ पुरा यस्तो छ, पानी परेछ यता चाहिँ अहिले चाहिँ, तर पानी चाहिँ परेको छैन। अब बाटो चाहिँ यस्तो छ, पारिपट्टि पनि यस्तै पानी परेको रहेछ भने चाहिँ आज चाहिँ लास्टै झ्याउ हुने भयो साथीहरू। अघि आउँदाखेरि हामी दुई बल्ट्याङ लडेर ऐना सैना पनि यस्तो भएको छ। अब जाँदाखेरि चाहिँ के हुने हो थाहा छैन। यस्तो छ मौसम चाहिँ अहिले चाहिँ यता माने भन्ज्याङतिरको चाहिँ अवस्था। अब पारिपट्टि कस्तो छ हो। अनि पानी परेको छैन परेको छैन भन्दै थिएँ, अनि अहिले त हेर्नु त यी पानी परेर बिजोग बनाइहाल्यो। अनि त्यसपछि अब यहाँ बाइक रोकेर एकछिन बसिरहेको यहाँ बाटोमा। अनि अब यहाँ एकछिन बस्ने अनि पानी रहेपछि जाने भनेको। अब पारी पनि पुरा पानी परिरहेको छ अरे। आज चाहिँ बिजोग बिजोग हुने भयो। अब लड्दै कति बेला पुग्ने हो दिक्तेल बजार थाहा छैन। अब भर्खर त यहीँ वारीमै छौँ हामी माने भन्ज्याङमै। अब पारी कति बेला पुगिन्छ, पानीले खतम गर्यो साथीहरू। कस्तो राम्रो बारी रहेछ, कोदो बारी। पानीले कुटेर हालत खराब गरिदिइहाल्यो। बिसाउनलाई कहीँ ठाउँ पनि पाएन। भल हेर्नु यत्रो बगिरहेको छ। अनि सबै कपडा सपडा भिजिहाल्यो है। यहाँ चाहिँ सब भिज्यो कपडा। यता कान्छा राई पनि भिजेर यहाँनिर अलपत्र भएर बसिराख्नु भएको छ। सबै भिजेर लुगा कसरी जानु, टेन्सन भयो।
अब पानी पर्यो, के गर्नु त भनेर यहाँ चटपटे खाँदै बसिरहेको छौँ। अनि त्यसपछि त्यहाँनिर चाहिँ एउटा सानो पसल पनि रहेछ क्या, अनि त्यही भएर हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ। चटपटे। म चाहिँ यहाँनिर कुरकुरे खानु पऱ्यो भनेर क्या, कुरकुरे करेन्ट अरे, कुरकुरेको नाम पनि। अनि कुरकुरे पनि तर हल्का उसिएको रहेछ, त्यो पनि खाइदिएछु। पानी अझै परिरहेको छ। चटपटे पनि चाख्दिउँ त। मिठो छ। यस्तो भयो। बाटो चाहिँ थैया पानी परेर। हिजो र अस्ति अनितिर कति राम्रो थियो घाम लागेर, आजको आज चाहिँ हामीलाई पनि माउलो जानुपर्ने, अनि आजको आज चाहिँ फेरि पानी पनि पर्नुपर्ने। थैया। यस्तो बिजोग भयो नि साथीहरू, यस्तो बिजोग भयो। पानी परेर त्यसको बाजेको बाटो यस्तो बनाइदियो क्या। भर्खर सुरुवात मात्रै हुँदैछ यो चाहिँ, भर्खर खोला तरेर वारी आयौँ। अब यो चाहिँ दिक्तेल पुगिन्जेलसम्म यस्तै हो। फाइनली साथीहरू चाहिँ हामी आफ्नो घर आइसकेको छौँ। अनि त्यसपछि हामीले चाहिँ खान्ते पिन्ते गरेर अनि अझै सुत्न लागेको। आज जिउ यस्तो दुखेको छ साथीहरू होइन, बाइकमा लडेर लडेर कान्छा राईले मलाई यति लडाउनु भयो आज, यति लडाउनु भयो होइन, पुरा जिउ दुखिरहेको छ। अनि आलुले पनि यस्तो अप्ठ्यारो गरेको थियो आज त, एक बोरा आलु लिएको जिन्दगीमा यस्तो टाउको समातेको पानी परेको आज त्यस्तै होइन साथीहरू। अनि आजको भिडियो चाहिँ म भोलि मात्रै हाल्छु। अनि आजको दिन चाहिँ यस्तै भयो। सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको भिडियोहरू चाहिँ बिदा हुन चाहन्छु। Bye bye.